प्रहार गरिदिएका छन्। केही खास काम गर्न चाहन्थे। बललाई अगाडि बढाउने प्रयास पुनः गर्नेछ सम्चीले। जुन प्रकारको मेहनत गरिराखेको छ निकै गजबको, यो प्रकारको मेहनतको आवश्यकता रहनेछ उसका लागि। टाढाबाट प्रहार गरेको छ तर त्यहाँनिर केही खास काम गर्न चाहन्थे। बललाई अगाडि बढाउनेछ वीरेन्द्र युवा क्लबले। जुन प्रकारको प्रेसर रहेको छ सुरुवाती चरणमा दुईटै टिममा, त्यो पश्चात केही नतिजाको राम्रो पर्खाइ गरिराखेको हुनपर्छ यी दुई टोलीले। निकै महत्त्वपूर्ण खेल छ यो दुईटै टोलीका लागि। यहाँबाट जितेको खण्डमा सेमिफाइनलको यात्रा तय हुनेछ। निकै टाढाबाट प्रहार गरेका छन् सुरक्षित रूपमा। हेमन्त बलमा बनिराख्न चाहन्छन्, राम्रो मेहनत गरिराखेका छन्। हिजो अस्तिका खेलहरूमा पनि राम्रो खेल प्रदर्शन गरेका थिए उनले। हेडरको राम्रो काम गरे यहाँनिर दुईटै टिमका खेलाडीले। आफ्नो पक्षमा निरन्तर बल राख्न चाहन्छ। आवश्यकता पनि त्यही प्रकारको छ। सुरुवाती चरणमा केही अधिक समय बलसँग बिताएको खण्डमा केही राम्रो नतिजा पनि हुन सक्छ। ओ यो बाहिर छ प्रहार। अवसरको खोजी अभिषेक महतो गरिराखेका थिए त्यहाँनिर, उनलाई विफल पारिदिएका छन्। बललाई अगाडि बढाएका छन्। निकै टाढाबाट प्रहार गरेका छन्। त्यहाँनिर मौकाको खोजी, डिबक्सभित्रको बल ब्याक लिनेछ वीरेन्द्रले। राम्रो रणनीति त्यहाँनिर, चेस्टर हेडर दुईटै प्रयोग गर्दै राम्रो मेहनत देखियो वीरेन्द्रका तर्फबाट। यहाँनिर हेमन्तले पास त राम्रो दिएका थिए तर 11 नम्बर जर्सीका खेलाडी सुभित सार्की केही कन्फ्युज देखिए त्यहाँनिर, बललाई आउट प्रहार गर्न पुगे। वीरेन्द्रले बललाई अगाडि बढाएको छ। जर्सी नम्बर 10 का खेलाडी अमन थिए। राम्रो मेहनत गरिराखेका छन् अभिषेकले। यो प्रकारको मेहनत त देखाउनु पर्नेछ। यद्यपि हिजोको खेलमा जुन प्रकारको अपेक्षा अभिषेकबाट गरेको हुनुपर्छ त्यो प्रकारको काम देख्न सकिएन उनीबाट। खेलको सुरुवाती चरणमा छौँ, 6 मिनट बितेको छ। एक्जिक्युसन राम्रो देखिएको छ, मेहनत राम्रो देखिएको छ दुईटै टिमका तर्फबाट। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला। हेडर मार्फत बललाई पुस गरेका थिए त्यहाँनिर सम्चीका खेलाडीले। आफ्नो जोनमा निरन्तर लगिराखेको छ बललाई सम्चीले। जर्सी नम्बर 11 का खेलाडी प्रहार, तर यो प्रहारले उचाइ लिएको छ। गोल पोस्टभन्दा निकै माथिबाट प्रहार गरेका थिए सुभित सार्कीले। मेहनतको खोजी त यो प्रकारले गर्नेछ सम्ची युवा क्लबको टोली। राम्रो लयमा रहेको टोली हो यो। बललाई पुनः अगाडि सिधा प्रहार गरिदिएका छन्, निकै टाढा पुगाउने छन्। यहाँनिर सुन्दर अवसर हुन सक्छ वीरेन्द्र युवा क्लबका लागि। कर्नरको मौका प्राप्त गरेको छ यहाँनिर। पहिलो कर्नर वीरेन्द्रका लागि। जर्सी नम्बर 10 का खेलाडी अमरान को प्रहार, यहाँनिर राम्रो बचावट, उत्कृष्ट राम्रो मेहनत गरे सम्चीका गोलकिपरले। प्रतीक सुनार यो प्रकारका कामले चिनिन्छन् यी खेलाडी। दाङबाट यो प्रतियोगिता खेल्न यहाँ आइपुगेका छन्। पुनः प्रहार, हेडरको भरपुर प्रयोग गर्नेछ वीरेन्द्रले। त्यसो हुन सकेन, यहाँ गर्नेछ। यो त टाढा आइसकेको छ, तपाईँले ठाउँमा नै त्यो प्रकारको काम गर्नुपर्ने थियो, त्यसो देखिएन। प्रहार राम्रो छ यहाँनिर, पास राम्रो छ। खेललाई स्लो बनाउन चाहँदैनन् दुईटै टिमले, एउटा रफ्तार बनाइराख्न चाहन्छ। केही प्रकारको अवसरको खोजी दुईटै टिमका तर्फबाट देखिएको छ सुरुवाती चरणमा। यद्यपि दर्शकहरू बिहानीको समय छ, केही कम मात्रामा खेल मैदानमा भए तापनि दिउँसो जस्तै समय बढ्दै जानेछ। साँझसम्म आइपुग्दा क्राउड अझै बढ्नेछ यो खेल मैदानमा। थ्रोइनको मौका थियो यहाँनिर वीरेन्द्रका लागि, फल गर्न पुग्यो त्यहाँनिर। अब मौका पाउनेछ सम्चीले। जर्सी नम्बर 12 का खेलाडी सम्चीका दिपेन्द्र मलासी को थ्रोइन। पुनः ब्याक आफूसँगै पुग्नेछ बल र प्रहार गर्नेछन्। बलमा बन्नेछन् जर्सी नम्बर 14 का खेलाडी, तर अफसाइडको सङ्केत यहाँनिर। सन्तोष खड्काले राम्रो दौड लगाएका थिए। बललाई अगाडि बढाउने जिम्मेवारी वीरेन्द्रका तर्फबाट रहनेछ। जर्सी नम्बर 13 का खेलाडी एनोस तामाङ प्रहार गर्नेछन्। यो फ्री किक टाढाबाट प्रहार गरेका छन्। राम्रो प्रहार थियो, बचावट उत्कृष्ट सम्चीका तर्फबाट। अभिषेक महतको खुट्टामा छ बल, बढाउन चाहन्छन् अगाडि। राम्रो पास यहाँनिर जर्सी नम्बर 9 का खेलाडी अमृत थापा। अस्ति राम्रो गोल प्रहार गरेका थिए अमृतले सम्चीका लागि। दुई सुन्दर गोल प्रहार गरेका थिए हिजोभन्दा अस्तिको खेलमा। तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। तपाईँका कमेन्ट लिने प्रयास मैले गर्नेछु, कमेन्ट गर्नुहोस्। डी बक्सभित्रबाट पास अगाडि बढाउनेछन् वीरेन्द्रका खेलाडी। राम्रो पास, राम्रो ह्यान्डल त्यहाँनिर अझै अगाडि बढाएका छन्, बढाउन चाहन्थे, ब्लक राम्रो थियो त्यहाँनिर। टाढाबाट प्रहार गरेका छन् त्यहाँ, राम्रो क्रस, सुन्दर बचावट, बललाई सेफ जोनमा पठाइदिएका छन्। ओह, यो राम्रो प्रतीक सुनारले राम्रो काम गरिराखेका छन् आज टिमका लागि, चिनिन्छन् यो प्रकारको कामका लागि प्रतीक। राम्रो गोलकिपरको भूमिकामा देखिएका छन् यो प्रतियोगिता अवधिभर, राम्रो खेल खेलिराखेका छन्। टाढाबाट प्रहार गरेका छन्, बलले उचाइ लिएको छ, त्यही प्रकारले अवतरण हुनेछ। पुनः बललाई अगाडि बढाइदिएका छन्, राम्रो पास छ यहाँनिर, मौका बनाउन खोजिराखेको छ वीरेन्द्र युवा क्लबले। केही राम्रो नतिजाको खोजीमा प्रहार पनि त्यही प्रकारको थियो, तर यहाँनिर मिस हुन पुगे। अगाडि खेलाडी थिए जर्सी नम्बर 1 का वीरेन्द्रका लागि त्यो प्रकारको काम गर्न सकेनन्। साहिल गोलकिपरको भूमिकामा छन्, यद्यपि सब्स्टिट्युटमा न्यू वीरेन्द्रका लागि पुनः मौकाको खोजी, पटक पटक दुई सुन्दर अवसर गुमाएको छ यहाँनिर वीरेन्द्रले। तपाईँ यहाँसम्म बललाई पुगाउनुहुन्छ, त्यो पश्चात ती प्रकारको अपेक्षा त रहने गर्दछ, तर त्यो अपेक्षालाई निराशामा परिणत गरिदिएको छ। अवसरलाई नगुमाउनुहोस्। यो प्रकारको अवसरहरू गुम्छ भने त्यति खास काम नहुन सक्छ। योभन्दा अगाडि पनि त्यो प्रकारको काम गर्न खोजेका थिए। बललाई पुनः अगाडि बढाउने कोसिस वीरेन्द्रको, त्यसलाई विफल पारिदिएको छ। केही रोकिएको थियो खेल, संवाद भइराखेको थियो रेफ्रीसँग। पहिलो हाफको लगभग आधी समयसम्म आइपुग्दा गोल रहित छ दुईटै टिमको खाता। दुईटै टिम गोलको खोजीमा निरन्तर देखिएका छन्। पहिलो गोल दुईटै टिमका लागि निकै महत्त्वपूर्ण रहनेछ। केही खास प्रकारको काम गर्नुपर्नेछ भने केही रणनीति बदल्नुपर्नेछ। यहाँनिर सम्सीका लागि मौका, राम्रो मेहनत गोलकिपरको, निकै राम्रो बचावट। त्यो मौकालाई पुनः डिपोजिट गर्न चाहन्थे सम्सीका खेलाडी। यहाँनिर एउटा राम्रो अवसर प्राप्त गरेको छ सम्सीले। राम्रो मेहनत देखियो दुईटै टिमका तर्फबाट। सुन्दर अवसरको खोजी मेहनत गरेका थिए सन्तोष खड्काले, प्रहार पनि गरे। बचाउट निकै उत्कृष्ट थियो निरज थापा मगरको। पेनाल्टीको सुन्दर अवसर अभिषेक महतोले कुन प्रकारले डिपोजिट गर्नेछन्? राम्रो मौका प्राप्त गरेको छ यहाँनिर पेनाल्टीको। वीरेन्द्रका विरुद्ध सम्सीले खेलको 16औं मिनटमा प्रहार गर्नेछ। पेनाल्टी तयार अभिषेक महतो, निरज बचावटका लागि तयार वीरेन्द्रका लागि। यो त सजिलो रूपमा प्रहार गरिदिएका छन् गोल। 1-0 खाता खुल्नेछ यहाँ सम्ची युवा क्लबको। अभिषेकले यो पेनाल्टीलाई सदुपयोग गरेका छन्। सहज रूपमा प्रहार गरेका थिए र डिपोजिट पनि गोल पोस्टमा गरिदिए।
भर्खरै न्यू वीरेन्द्र युवा क्लब निलोलाई सम्ची युवा क्लबका खेलाडी साथी जर्सी नम्बर 7 अभिषेक महतोद्वारा गोल प्रहार भएको छ। अहिलेसम्मको नतिजा सम्ची युवा क्लब 1 र वीरेन्द्र युवा क्लब 0 रहेको छ।
राम्रो गोल प्रहार गरेका थिए अभिषेक महतोले। खेललाई फरक मोडमा ल्याइपुर्याएका छन् उनीले। पहिलो हाफको 16औं मिनटमा गोल दिलाए, अवसरलाई पूर्ण उपयोग गरे, अवसरलाई आफ्नो नाम गरे अभिषेकले। वार्निङ त पाउनेछन् वीरेन्द्र युवा क्लबका खेलाडी। लडाउन पुगेका थिए विपक्षी टिमका खेलाडीलाई। राम्रो दौड तर प्रहार सटिक थिएन।
टाइम लिनेछन् प्रतीकले, जानुस् बोलाउँदैछन्। रिटर्न गर्नु छ वीरेन्द्रले भने मेहनत गर्नुपर्नेछ खेलमा। होम ग्राउन्डमा आफ्नो खेल खेल्दैछ, एडभान्टेजका विरुद्ध प्रेसर पनि थपिदिएको छ सम्ची युवा क्लबले। टाढाबाट प्रहार गरेका छन्, अफसाइडको सङ्केत थियो त्यहाँनिर। बललाई अगाडि बढाउने जिम्मेवारी वीरेन्द्रका तर्फबाट रहनेछ। लामो पास सँगै प्रहार थियो त्यो। बललाई अगाडि बढाएका छन्। पुनः एकपछि अर्को राम्रो मेहनत गरिराखेका छन्। यहाँनिर मौका बनाउन खोजिराखेको छ वीरेन्द्रले। जर्सी नम्बर 7 का खेलाडीको प्रहार थियो सुशीलको। अफसाइडको सङ्केत, राम्रो बचावट, लामो दौड लगाएका थिए प्रतीक सुनारले, सफल पनि रहे त्यहाँनिर। टाढाबाट प्रहार गरेका छन्। हेडरको उपयोग सम्सीबाट पनि त्यही प्रकारको काम देखिनेछ। राम्रो पास, राम्रो छकावट, सुरक्षित रूपमा बललाई अगाडि बढाइदिएका छन्। रिस्क लिन चाहँदैनन्। हेडरको प्रयोग त्यहाँनिर प्रहार गर्न चाहन्थे। एक्जिक्युसन राम्रो देखाइराखेका छन् दुईटै टिमका खेलाडीहरू। केही राम्रो मनस्थितिका साथ खेलिराखेको छ फुटबल। सम्चीले एक गोल लिए पश्चात केही फरक रणनीति बनाएको छ खेलमा उसले। के यहाँनिर चोट लाग्न पुगेको छ सम्चीका खेलाडीलाई? मेडिकल टिमले ट्रिटमेन्ट गर्नेछ। अभिषेक महतो केही चोटिल देखिन्छन्। मेडिकल टिमले ट्रिटमेन्ट गरिराखेको छ उनको। फर्किनेछन् खेलमा ट्रिटमेन्ट पश्चात। जर्सी नम्बर 11 का खेलाडी सुबित सार्की बललाई अगाडि बढाउने प्रयत्न गरिराखेका थिए, सफल रहेनन्। यद्यपि यहाँनिर कर्नरको राम्रो मौका सम्ची युवा क्लबलाई। जर्सी नम्बर 9 का खेलाडी अमृत थापाले प्रहार गरेका छन्। अभिषेक महतो फर्केका छन् खेलमा, हेडरको प्रयोग गर्न चाहन्थे त्यहाँनिर, सफल रहन सकेनन्। बललाई अगाडि बढाएका छन्। वीरेन्द्रका खेलाडीले बलसँग रनअप त लिएका थिए तर भेट्टाउन सकेनन्। प्रहार गरेका छन् टाढाबाट। अभिषेकसँग जर्सी नम्बर 10 का खेलाडी थिए। बलमा अमरान वीरेन्द्रका। थ्रोइनको मौका सम्ची युवा क्लबलाई। थ्रोइनसँगै खेल सुचारू भएको छ पुनः। भोलिबाट यो प्रतियोगिताका सेमिफाइनलका खेलहरू चल्नेछन्। राम्रो मेहनत गरेका थिए यहाँनिर, क्रस पास त राम्रो थियो। अङ्क खोजी गरिराखेको छ वीरेन्द्रले, आवश्यकता पनि छ त्यही प्रकारको उसलाई। टाढाबाट प्रहार गरेका छन्, हेडरको प्रयोग गर्न चाहन्थे। पास अगाडि बढाउन खोजेका थिए तर यो त निकै अगाडि बढेको छ। गोलकिपरसँगै बल पुगेको छ। करिब 4-5 मिनट पहिलो हाफको बाँकी छ। यो 4-5 मिनटको समयमा गोलको खोजी त अधिक गर्नेछ वीरेन्द्रले। राम्रो पास छ यहाँनिर, बललाई अगाडि बढाउनेछ सम्चीले। लङ पास मार्फत अगाडि बढाएको छ। वीरेन्द्रमाथि केही हाबी बन्न खोजिराखेको छ सम्ची युवा क्लबको टोलीले। राम्रो खेल देखाइराखेको छ। अफसाइडको सङ्केत, थ्रोइनको मौका सम्चीका लागि। हेमन्त तामाङले बललाई अगाडि बढाउनेछन्। के चोटिल देखिन्छन् वीरेन्द्रका खेलाडी।
अहिले भइरहेको खेल सम्ची युवा क्लब भर्सेस न्यू वीरेन्द्र युवा क्लब निलो।
बललाई अगाडि बढाएको छ सम्ची युवा क्लबले। गोल पोस्टसम्मै ल्याउन चाहन्थे। राम्रो प्रहार छ यो। लङ पास मार्फत बललाई अगाडि बढाएका थिए। निरन्तर रूपमा बललाई अगाडि बढाउने प्रयास यहाँनिर। पास त थियो, यद्यपि अगाडि कोही खेलाडी थिएनन् सम्चीका। अभिषेक निकै पछाडि थिए। हेडरको राम्रो प्रयोग, हेमन्तको यो सर्ट पास राम्रो थियो, त्यसलाई सहज रूपमा अगाडि बढाइदिएका छन् अभिषेकसम्मै। तर वीरेन्द्रले आफ्नो पक्षमा बललाई लिन चाहेको थियो त्यहाँनिर। पुनः बललाई अगाडि बढाएका थिए, गोलकिपर निकै अगाडि बढेका थिए त्यहाँनिर। डिबक्स बाहिर आएर प्रहार गरिदिएका थिए। राम्रो रनअप लिइराखेका छन् निरज थापा मगर, वीरेन्द्रका गोलकिपर। पहिलो हाफको खेल सकिने क्रममा छ, यद्यपि थप समय कति मिनट हुन्छ त्योमा नजर बन्नेछ। अब वीरेन्द्रको मेहनत गरिराखेको छ, मेहनतको फल हात लाग्न सकेको छैन अहिलेसम्म। वीरेन्द्रलाई 1-0 को अवस्थामा छ खेल। पहिलो हाफ सकिँदा राम्रो बचावट त्यहाँनिर बाहिर पठाइदिएका छन् बललाई। बललाई अगाडि बढाउनेछ वीरेन्द्र युवा क्लबले। राम्रो पास, प्रहार त थियो तर आउट हुनेछ यो प्रहार। अफसाइडको सङ्केत किस्मत गुरुङको। सम्चीले बललाई अगाडि बढाउनेछ। जर्सी नम्बर 12 का खेलाडी सम्चीका दिपेन्द्र मलासी बाट थ्रो इन थियो यो। ठिकठाकको पास खेल्नुपर्नेछ वीरेन्द्रले, त्यसो भएको खण्डमा केही राम्रो हुन सक्छ उसका लागि। प्रतीक सुनार बललाई अगाडि बढाउनेछन् सम्चीका लागि। राम्रो पास छ यहाँनिर जर्सी नम्बर 7 का खेलाडी सुशील थिए, इन्टेन्सन राम्रो देखाएका थिए त्यहाँनिर, जुन प्रकारको पास दिएका थिए। दिउँसोको समय छ, घाम लागेको छ। यी दुई टोली सेमिफाइनल जानका लागि मेहनत गरिराखेका छन् मैदानमा। अगाडि बढाएका थिए, हेडरको प्रयोग गर्न चाहन्थे त्यहाँनिर।
ओ यो पञ्च राम्रो थियो, ब्याक पञ्च सम्चीका खेलाडीको, लड्दै प्रहार गरेका थिए निकै सुन्दर तवरले। यहाँनिर बाहिर पठाइदिएका छन् बललाई र कर्नरको मौका। अभिषेक आउनेछन् प्रहारका लागि। सुन्दर प्रहार छ। यहाँनिर अवसरको खोजी गरिराखेको छ वीरेन्द्रले, त्यो अवसरलाई सफल पार्न दिएको छैन प्रतीक सुनारले। राम्रो बचावट गरिराखेका छन् गोलहरूलाई। 1-0को अवस्थामा 3 मिनट थप समय गरिएको छ।
एडिसनल टाइम 3 मिनट, थप समय 3 मिनट।
खेलमा 3 मिनट थप गरेको छ। बललाई अगाडि बढाउनेछ वीरेन्द्र युवा क्लबले। जर्सी नम्बर 17 का खेलाडी दिवाकर थिए। बलमा राम्रो पास छ, त्यहाँनिर राम्रो मौका पनि छ। डी बक्स भित्रको बल, जर्सी नम्बर 7 का खेलाडी सुशील आफ्नो सुशीलता देखाउन चाहन्थे त्यहाँनिर। जर्सी नम्बर 5 का खेलाडीका खुट्टामा आइपुगेको छ बल। केशबहादुर तामाङ जर्सी नम्बर 5 मा 11लाई पास गर्न खोजेका थिए सम्भवतः। साजन जर्सी नम्बर 11 का खेलाडी न्यू वीरेन्द्रका लागि सहज रूपमा बललाई अगाडि बढाएका छन् अमृत थापाले। निरन्तर बललाई अगाडि बढाउने कोसिस देखिएको छ दुईटै टिमका तर्फबाट। राम्रो प्रहार, त्यहाँ खेलाडी छन्, कुनै गल्ती गर्ने छैनन्। कमेन्टतिर लागौँ एकपटक। ह्याट्रिक हुनु पर्यो अभिषेक महतो भन्नुहुन्छ सन्तोष तामाङजीले र सम्चीलाई शुभकामना पनि दिँदै हुनुहुन्छ। अनुष्का छेत्री हाई लेख्नुहुन्छ। हेलो अनुष्काजी, नमस्ते, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोला। आश तामाङ पनि हामीलाई हेर्दै हुनुहुन्छ यति बेला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला। ब्रोकन जी पनि हामीलाई हेर्दै हुनुहुन्छ। वीरेन्द्र युवा क्लबको समर्थन। कान्छा तामाङ वीरेन्द्रलाई बधाई छ। अनुशासन नै खेलाडीको पहिचान हो लेख्नुहुन्छ। बिल्कुल, अनुशासन खेलको गहना हो, खेलाडीको गहना हो। दिल थापाजी देहरादुनदेखि हेर्दैछु, बेस्ट प्ले सम्ची लेख्नुहुन्छ। दिल थापाजी लेख्नुहुन्छ, अति नै रोचक गेम भइराखेको छ सर लेख्नुहुन्छ। यहाँनिर मौकाको खोजी वीरेन्द्रका तर्फबाट, प्रहार पनि र त्यो प्रहार सही ठाउँमा छैन र यो सँगै पहिलो हाफको खेल सकिनेछ।
1-0 को स्थितिमा खेल छ। हामी दोस्रो हाफमा भेट्नेछौँ। अहिलेसम्म सम्ची खेलमा अगाडि बनेको देखिन्छ। हामी दोस्रो हाफमा तपाईँसँग भेट्नेछौँ, हामी सँगै रहनुहोला।
पहिलो खेलको पहिलो हाफ समाप्त भइसकेपछि यो दोस्रो हाफ सुरु भइसकेको छ। पहिलो हाफमा साम्चीले आफ्नो पक्षमा र आफ्नो स्कोर बोर्डमा एउटा गोल टाँसिसकेको छ। यो दोस्रो हाफमा न्यू वीरेन्द्र युवा क्लबले राम्रो खेल देखाउनु पर्नेछ साम्चीका विरुद्ध। यो खेल कति महत्त्वपूर्ण छ भन्ने कुराहरू यी दुई टिमलाई थाहा छ। यो खेल क्वार्टर फाइनलको खेल हो। क्वार्टर फाइनलको खेलमा जसले यो खेल हार्नेछ यो खेल यो टुर्नामेन्टबाट बाहिरिनेछ र यो खेल जसले जित्नेछ सेमिफाइनलमा आफ्नो स्थान पक्का गर्नेछ। र तपाईँहरू पनि कमेन्ट गर्दै गर्नुहोस्। हामी खबर एन्ड लाइभको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारणमा छौँ। म केही छिन अगाडि मेरो प्रिय दाजु देवेन्द्र पाण्डे कमेन्ट्री बक्समा थिए भने म अहिले जोडिएको छु दिनेश साउद। र रेफ्रीको हुइसिलसँगै खेल सुरु हुनेछ। यो न्यू वीरेन्द्र युवा क्लब निलोको लागि यो होम ग्राउन्ड पनि हो। होम ग्राउन्डमा केही साम्चीले पहिलो हाफमा डोमिनेट गराएको छ। यो दोस्रो हाफमा कसरी खेल्नेछ न्यू वीरेन्द्र युवा क्लब निलो, त्यो त हेर्न लायकको बन्नेछ। र राम्रो पास सँगै खेल, त्यहाँ राम्रो अवसर त थियो तर त्यहाँ साम्चीका गोलकिपर सहजै कलेक्ट गर्नेछन्। सँगै लामो पास सँगै बल अगाडि बढाउनेछन्। त्यहाँ छन् साम्चीका खेलाडी र राम्रो पास, त्यहाँ राम्रो टेकल देखाए 16 नम्बरका खेलाडीले र 15 नम्बरका खेलाडी छन् त्यहाँ। राम्रो पास क्याप्टेन अमृत र राम्रो पास अगाडि, तर त्यहाँ
न्यू वीरेन्द्र युवा क्लब
अफसाइडको हुइसिल केही अगाडि बढेका थिए त्यहाँनिर साम्चीका खेलाडी।
निलोका सम्पूर्ण खेलाडी साथीहरूको लागि खुसीको खबर आएको छ। यदि यस खेलमा विजेता भएमा, यस खेलको विजेता भएमा गोर्खा रेजिमेन्ट भारतीय सेनामा कार्यरत साथी छवि भाइको तर्फबाट नास्ताको व्यवस्था भनेर यहाँ सचिवालयमा सूचना आइसकेको छ।
र तपाईँहरू पनि कमेन्ट गर्दै गर्नुहोस्, हामी तपाईँको कमेन्ट लिने छौँ। र राम्रो पास सँगै त्यहाँ अवसर थियो, हेडरको प्रयोग पनि गरेका थिए तर त्यहाँ सही ठाउँमा हेडर प्रयोग भएन। सही ठाउँमा लागेको भए यदि न्यू वीरेन्द्रलाई निकै राम्रो अवसर थियो। त्यहाँ 7 नम्बरका खेलाडी थिए न्यू वीरेन्द्रका सुशील, र त्यहाँ अवसर भने गुमाएको छ न्यू वीरेन्द्रले। निकै राम्रो टेकल देखाएका थिए त्यहाँनिर भने राम्रो अवसर पनि थियो। लामो पाससँगै खेल अगाडि बढाउनेछन् साम्चीका गोलकिपर। र आज साम्चीका गोलकिपरले निकै राम्रो खेल देखाएका छन्, गोल राम्रो रोकेका छन् र आफूलाई राम्रो साबित गराएका छन् गोलकिपरमा। र त्यहाँ पुनः अवसर हुनसक्छ र त्यहाँ न्यू वीरेन्द्रका खेलाडी बल अगाडि बढाउनेछन्। त्यहाँ राम्रो पास सँगै 15 नम्बर त्यहाँ ब्लक गरिदिनेछन् र राम्रो पाससँगै पुनः साम्चीका खेलाडी त्यहाँ राम्रो राम्रो पास हेमन्त खेल अगाडि बढाउँछन्। त्यहाँ अभिषेक छन्, अभिषेकले केही राम्रो त्यहाँ अवसर हुन सक्छ, तर त्यहाँनिर न्यू वीरेन्द्रका खेलाडी पुनः आफ्नो पकडमा बल राख्नेछन्। त्यहाँ राम्रो पास 15 नम्बरका खेलाडी साम्चीका, त्यहाँ अभिषेक र त्यहाँ पुनः खेल अगाडि बढाउनेछन्। त्यहाँनिर केही रुकावट बनिरहेका छन् न्यू वीरेन्द्रका खेलाडी र राम्रो खेल पनि देखाइरहेका छन्। त्यहाँ थ्रोइनको मौका थियो, त्यससँगै पुनः थ्रोइनको अवसर न्यू वीरेन्द्रलाई, त्यहाँ अवसर हुनसक्छ, तर त्यहाँ भने राम्रो हेमन्तले त्यहाँनिर राम्रो खेल देखाएका थिए। त्यससँगै पुनः राम्रो अवसर र कमेन्टतिर जाम। 2 बजे कसको छ सर भन्नुभएको छ। योभन्दा पछिको खेल न्यू वीरेन्द्र युवा क्लब र अमृत अमर मोती अमर युवा क्लबको छ यसपछिको खेल। र यहाँ फ्री किकको अवसर न्यू वीरेन्द्रलाई र लामो फ्री किक प्रहार त्यहाँ हेडरको प्रयोग गरेका थिए साम्चीका खेलाडीले र गोल। त्यहाँ पुनः अवसर राम्रो, तर त्यहाँ पकड जमाइराख्नेछ साम्चीका खेलाडी। न्यू वीरेन्द्रले आफ्नै होम ग्राउन्डमा निकै डोमिनेट गराइरहेको छ साम्ची। साम्चीमा भन्ने हो भने राम्रो नाम र राम्रो खेल खेलिरहेका खेलाडीहरू छन्। र त्यहाँनिर पुनः अवसर फ्री किकको न्यू वीरेन्द्रलाई। युट्युबमा किन आएको छैन दाइ भन्नुभएको छ। युट्युबमा केही नेट प्रब्लम भएर समस्या आएको छ। योभन्दा पछिल्लो खेल हामी युट्युबबाट पनि देखाउने। र त्यो अवसर राम्रो थियो र त्यहाँ गोलकिपर केही झुक्किन पुगेका थिए र त्यहाँ यदि राम्रो अवसर थियो तर गोल पोस्टको खम्बा त्यहाँनिर गोलकिपर बनेको थियो। राम्रो अवसर थियो न्यू वीरेन्द्रलाई, पुनः अवसर थियो तर त्यो अवसर भने गुमाएको छ। र पुनः राम्रो पास न्यू वीरेन्द्रलाई, 10 नम्बरका खेलाडी छन्, राम्रो पास सँगै हेडरको प्रयोग, त्यहाँ अफसाइडको हुइसिल बजिसकेको छ। यो अफसाइडले राम्रो अवसर थियो न्यू वीरेन्द्रलाई, तर त्यो अफसाइड निकै अगाडि बढिसकेका थिए न्यू वीरेन्द्रका खेलाडी। र राम्रो पास लामो यस्ता सटका लागि निकै माहिर छन् यी गोलकिपर। त्यो राम्रो सँगै खेल पुनः साम्चीका खेलाडी बल अगाडि बढाउनेछन् र त्यहाँ न्यू वीरेन्द्र गोलकिपरलाई सहजै पास दिनेछन्। त्यहाँ गोलकिपर छन्। फर्स्ट हाफ भयो कि नै भन्नुहुन्छ प्रतीक तामाङजी। फर्स्ट हाफमा साम्चीले आफ्नो पक्षमा एक गोल पारेको छ। यो दोस्रो हाफ हो। यो दोस्रो हाफमा कसले न्यू वीरेन्द्रले राम्रो खेल्नुपर्नेछ, किनकि यो खेल गुमाएपछि यो खेल मात्रै गुमाउने छैन, यो टुर्नामेन्टको क्वार्टर फाइनलबाट बाहिरिनेछ न्यू वीरेन्द्र। त्यसैले राम्रो खेल देखाउनु पर्नेछ।
त्यहाँनिर पुनः साम्ची आफ्नो पकड जमाइराख्नेछ। राम्रो पास सँगै त्यहाँ अवसर हुनसक्छ, तर त्यहाँ ह्यान्ड सँगै पुनः राम्रो पास खेल अगाडि बढाउनेछ न्यू वीरेन्द्र। त्यहाँ राम्रो खेल, त्यहाँनिर थ्रोइङको अवसर छ, राम्रो त्यो पुनः अवसर हुनसक्छ न्यू वीरेन्द्रलाई, लामो सर्टको खोजी त्यहाँनिर, तर गोल पोस्टभन्दा निकै माथि बाहिर। प्रतीक तामाङ भन्नुहुन्छ न्यू वीरेन्द्र एको कहिले हो नि गेम भन्नुहुन्छ। योभन्दा पछिल्लो खेल हो न्यू वीरेन्द्रको एको। कठरिया अरुण भन्नुहुन्छ कहिले हो फाइनल दाई भन्नुहुन्छ। 9 गते यो खेलको फाइनल खेल छ र हेर्न नछुटाउनु होला। र पुनः लामो पाससँगै खेल अगाडि, त्यहाँ राम्रो पाससँगै राकेश रोय भन्नुहुन्छ मोती बस्तीको गेम कहिले हो भन्नुहुन्छ। मोती बस्तीको खेल योभन्दा पछिल्लो क्वार्टर फाइनल आयोजक एसम्म छ राकेशजी। राम्रो खेल, त्यहाँनिर साम्चीका खेलाडी बल अगाडि बढाउनेछन् र पुनः राम्रो पास, त्यहाँ क्याप्टन थिए तर राम्रो पकड जमाउन सफल भए न्यू वीरेन्द्रका खेलाडी। र तपाईँहरू कमेन्ट गर्दै गर्नुहोस् को टिमलाई समर्थन गर्दै हुनुहुन्छ। र राम्रो खेल, यी दुइटै टिममा आज राम्रो खेल देखिएको छ, तर साम्चीका खेलाडीले निकै आफ्नो पकड जमाइराखेका छन्। यो होम ग्राउन्ड हो न्यू वीरेन्द्र युवा क्लब निलोको, र साम्चीका खेलाडी भने निकै आफ्नो पकड भने छोड्ने मुडमा छैनन्। र त्यहाँ येल्लो कार्डको भागीदार हुनेछ न्यू वीरेन्द्रका खेलाडी, येल्लो कार्ड प्राप्त गरे। 4 नम्बरका खेलाडी थिए त्यहाँ न्यू वीरेन्द्रका।
फेरि न्यू वीरेन्द्र युवा क्लब निलोका सम्पूर्ण खेलाडी साथीहरूलाई खुसीको खबर आएको छ। यदि यस खेलमा विजेता भएमा नगद रु 1000 रुपैयाँ सचिवालयमा आइसकेको छ। पुनर्वास 1 गणेश बस्ती निवासी नयन कुमार तामाङ ज्यूद्वारा रु 1000 रुपैयाँ प्रदान गर्ने भएको छ न्यू वीरेन्द्र युवा क्लब निलोका सम्पूर्ण खेलाडी साथीहरूको लागि।
र ठकुरी शरण भन्नुहुन्छ यसपछिको गेम कसको कसको हो दाइ भन्नुहुन्छ। यसपछिको गेम मोती अमर युवा क्लब र न्यू वीरेन्द्र ए आयोजक ए को छ यसपछिको खेल। र त्यहाँ राम्रो अवसर फ्री किकको साम्चीका लागि, यस्तै अवसरका खोजीमा त हुनेछ नि दुइटै टिम। राम्रो र त्यहाँ क्लियर गरिदिनेछन् न्यू वीरेन्द्रका खेलाडी। र राकेश रोय भन्नुहुन्छ दामी छ दाइ गेम, धेरै धेरै धन्यवाद राकेशजी। र आदम तामाङ भन्नुहुन्छ बेस्ट अफ लक वीरेन्द्र युवा क्लब। र हामी पनि दुइटै टिमलाई शुभकामना दिन चाहन्छु। प्रतीक तामाङ भन्नुहुन्छ न्यू वीरेन्द्रको क्याप्टेन को हो नि भन्नुहुन्छ। न्यू वीरेन्द्रको क्याप्टेन हुनुहुन्छ न्यू वीरेन्द्रको क्याप्टेन यहाँ नाम नरहेछ, म एकछिन हेर्दैछु न्यू वीरेन्द्रका क्याप्टेन को छन्। न्यू वीरेन्द्रका क्याप्टेन छन्
पुनः न्यू वीरेन्द्र युवा क्लब निलोको लागि खुसीको खबर आएको छ।
5 नम्बरका खेलाडी हुन् न्यू वीरेन्द्रका क्याप्टन केस न्यू वीरेन्द्रका क्याप्टेन हुन्
यदि पहिलो गोल गर्नु भएमा
केश बहादुर तामाङ न्यू वीरेन्द्रका क्याप्टेन हुन्।
विनिता तामाङ ज्यूद्वारा 500 रुपैयाँ पुरस्कार स्वरूप प्रदान गरिने भएको छ पहिलो गोलकर्तालाई।
र ध्रुव राणा भन्नुहुन्छ यो अहिले खेलिरहेको ए टिम हो कि बी टिम हो भन्नुहुन्छ। यो खेलिरहेको बी टिम हो ध्रुवजी।
योभन्दा पछिल्लो खेल छ एको र कमेन्ट गर्दै गर्नुहोस्, हामी कमेन्ट लिने छौँ र तपाईँहरू कुरा गर्दै गर्नुहोस्, एक आपसमा संवाद गर्दै गर्नुहोस्, कसले राम्रो खेल खेलिरहेको छ र कोसँग को राम्रो खेल योभन्दा राम्रो खेल खेल्न सक्छन्। देश विदेशबाट हेरिदिनुहुन्छ, कुन कुन ठाउँबाट हेरिराख्नु भएको छ त्यो पनि कमेन्ट गर्नुहोस्। तपाईँको घर परिवारसम्मको सम्झना साँठासाँठ गर्नुहोस्। म तपाईँको घर परिवार हेरिराख्नु भएको छ भने म उहाँलाई पनि, र त्यहाँ अवसर हुनसक्छ साम्चीका लागि राम्रो, त्यहाँ गोलकिपर अगाडि बढेर रोक्ने प्रयास गरेका थिए, राम्रो प्रयास गरे र त्यो प्रयास सफल पनि भए। र त्यहाँ पुनः साम्ची राम्रो, त्यहाँ क्याप्टन राम्रो हेडरको प्रयोग, त्यहाँ केही चोटिल देखिन्छन् न्यू वीरेन्द्रका खेलाडी र अपेक्षा गरौँ धेरै चोट नलागोस्। राम्रो त्यहाँनिर केही चोटिल देखिन्छन् न्यू वीरेन्द्रका
न्यू वीरेन्द्र युवा क्लब निलोको लागि फेरि खुसीको खबर आएको छ। न्यू वीरेन्द्र युवा क्लब निलोको लागि यहाँ पुरस्कारको बर्सात भएको छ। यदि पहिलो गोल गर्न सफल भएमा स्नेहा हार्डवेयरका सञ्चालक स्नेहा तामाङज्यूद्वारा एउटा रेडबुल प्रदान गर्ने भएको छ। स्नेहा हार्डवेयरका सञ्चालक स्नेहा तामाङज्यूद्वारा।
र त्यहाँ केही चोटिल देखिन्छन् 17 नम्बरका खेलाडी न्यू वीरेन्द्रका 17 नम्बरका खेलाडी दिताकर थिए त्यहाँनिर। आकाश तामाङ भन्नुहुन्छ
त्यस्तै पुनः न्यू वीरेन्द्र युवा क्लब निलोको लागि खुसीको खबर आएको छ। यदि पहिलो गोल गर्न सफल भएमा अर्थात् पहिलो गोलकर्तालाई कालिका 3 खेलकुद विकास समितिका टिम क्याप्टेन सुदीप तामाङ ज्यूद्वारा रु 1000 रुपैयाँ प्रदान गरिने भएको छ।
र तपाईँ सुन्दै हुनुहुन्छ ब्याकग्राउन्डमा न्यू वीरेन्द्रका लागि आज अवसरै अवसर र न्यू वीरेन्द्रले यदि जितेमा पुरस्कार, यदि एउटा गोल हानेमा पुरस्कार, यदि गोल रोकेमा पुरस्कार। आज न्यू वीरेन्द्रको लागि यो होम ग्राउन्डमा निकै राम्रो अवसर आएको छ र तपाईँहरू पनि कमेन्ट गर्दै गर्नुहोस् कसले राम्रो खेल खेलिरहेको छ। यसपछि खेल छ कि नै दाजु भन्नुहुन्छ। यसपछि खेल छ आकाशजी, आयोजक ए भर्सेस मोती अमर युवा क्लबको।
पुनः न्यू वीरेन्द्र युवा क्लब निलोको लागि खुसीको खबर। यदि यस खेलमा विजेता भएमा आयुष आमाको पसलबाट नास्ताको व्यवस्था गरिने भएको छ। आयुष आमाको पसलबाट नास्ताको व्यवस्था गरिनेछ।
र तपाईँ सुन्दै हुनुहुन्छ आज राकेश भन्नुहुन्छ म बेङ्गलोरबाट हेर्दैछु दाइ भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। कामको सिलसिलामा देश विदेशमा गइराख्नु भएको छ र देश विदेशबाट तपाईँ सम्झिदिनुहुन्छ, हामीलाई सुझाव सल्लाह दिइदिनुहुन्छ। धेरै धेरै धन्यवाद राकेशजी। र आकाश तामाङ गेम भन्नुहुन्छ। योभन्दा पछि गेम छ आकाशजी, मैले तपाईँलाई जानकारी गराइसकेँ। रेजिना तामाङ भन्नुहुन्छ मजनु भल्ला आयो, अलि बुझिनँ मैले। निरिकेश ढकाल भन्नुहुन्छ फ्रम दुबईबाट हेर्दैछु भन्नुहुन्छ। धेरै धेरै धन्यवाद।
पुनः न्यू वीरेन्द्र युवा क्लब निलोको लागि खुसीको खबर। यहाँ पुरस्कारको बर्सात नै भइसकेको छ। यदि पहिलो गोल गर्न सफल भएमा पहिलो गोलकर्तालाई गोर्खा रेजिमेन्ट इन्डियन आर्मीमा कार्यरत भक्तराज तामाङको आमाबाट रु 1000 रुपैयाँ प्रदान गरिने भएको छ।
र यहाँ तपाईँ सुन्दै हुनुहुन्छ ब्याकग्राउन्डमा निकै राम्रो अवसर छ न्यू वीरेन्द्रका। यी बी नौ आयोजक बीको टिम हो यो न्यू वीरेन्द्रको। यो टिमलाई भने निकै बर्सात भइरहेको छ पुरस्कारको। गोल हान्नुहोस्, पुरस्कार लिनुहोस् र यो गेम जित्नुहोस्, पुरस्कार लिनुहोस्। निकै राम्रो खेल खेलाइरहेका छन्। र निकेश ढकाल भन्नुहुन्छ भाइहरूले गोल कहिले हान्ने, अवसर त खोजिरहेका छन् न्यू वीरेन्द्रका खेलाडी, तर त्यो अवसर भने सहजै प्राप्त गर्न दिइरहेको छैन साम्चीले।
त्यहाँ अवसर हुनसक्छ राम्रो, र त्यहाँ भने केही दुई खेलाडी बिच निकै र त्यससँगै त्यहाँ कर्नर किकको राम्रो अवसर छ र त्यो कर्नर किकको कसरी सदुपयोग गर्नेछ होइन, त्यो त थ्रो इन, सरी कर्नर किक भन्न पुगे, सरी त्यहाँ थ्रो इनको थियो। त्यहाँ पुनः फ्री किकको अवसर न्यू वीरेन्द्रलाई। र तपाईँहरू कमेन्ट गर्दै गर्नुहोस्, म एकैछिनमा कमेन्ट लिनेछु। त्यो राम्रो अवसर छ न्यू वीरेन्द्रका खेलाडीलाई, त्यहाँनिर राम्रो अवसर, यो अवसर कसरी सदुपयोग गर्नेछ त्यो त हेर्न लायकको हुनेछ। यस्तै अवसरको खोजीमा हुनेछ न्यू वीरेन्द्र। र राम्रो प्रहार र त्यहाँ गोलकिपरले सहजै राम्रो कलेक्ट गरे, पुनः अवसर र त्यहाँ भने चोटिल देखिन्छन्, केही जम्प लगाएका थिए साम्चीका गोलकिपरले र त्यहाँनिर केही चोटिल देखिन्छन्। धेरै चोट नलागोस् यही अपेक्षा राखौँ।
न्यू वीरेन्द्र युवा क्लब निलोका सम्पूर्ण खेलाडी साथीहरूको लागि खुसीको खबर, नयन कुमार तामाङ ज्यूद्वारा 1000, त्यस्तै भारतीय सेना इन्डियन आर्मीमा कार्यरत भक्तराज तामाङको आमाबाट 1000 पहिलो गोलकर्तालाई, त्यस्तै आयुषा आमाको पसलबाट यस खेलमा विजेता भएमा नास्ताको व्यवस्था र त्यस्तै पहिलो गोलकर्तालाई विनिता तामाङज्यूको तर्फबाट 500 रुपैयाँ पुरस्कार, त्यस्तै
आज
पहिलो गोलकर्तालाई कालिका 3 पुनर्वास 3 खेलकुद विकास समितिका क्याप्टेन सुदीप तामाङज्यूद्वारा 1000 रुपैयाँ प्रदान गरिने भएको छ।
तपाईँ सुन्दै हुनुहुन्छ,
त्यस्तै गोर्खा रेजिमेन्ट इन्डियन आर्मीमा कार्यरत छवि भाइद्वारा यस खेलमा विजेता भएमा नास्ताको व्यवस्था गरिने भएको छ।
ब्याकग्राउन्डमा आज यो टिमले खेल जितेमा निकै राम्रो पुरस्कार प्राप्त गर्नेछ। यो सबै पुरस्कार खेल जितेपछिको कुरा हो जस्तो लाग्छ मलाई त। र यो अवसर निकै गुमाउन चाहिँ मन्जुर छैन। न्यू वीरेन्द्र एकदमै मेहनत गरिरहेको छ ग्राउन्डमा। यो आफ्नो होम ग्राउन्ड हो। होम ग्राउन्डमा साम्चीले न्यू वीरेन्द्रलाई यसरी डोमिनेट पारिरहेको छ। र म एकैछिन कमेन्ट पनि हेर्दैछु। आकाश तामाङ भन्नुहुन्छ राम्रो छ दाई लाइभ गुड जब भन्नुहुन्छ। धेरै धेरै धन्यवाद आकाशजी, तपाईँहरूकै साथ सपोर्टले हामी यहाँसम्म यसरी आउन सफल भएका हौँ। तपाईँहरू देश विदेशबाट सपोर्ट गरिदिनुहुन्छ र यस्ता टुर्नामेन्टमा निकै लागि पर्नुहुन्छ, त्यसको यो एउटा उदाहरण पनि हो। र यसै गरी सुदीप तामाङ भन्नुहुन्छ मेरो तर्फबाट नि एक गोल हान्ने भने 500 है भन्नुहुन्छ र तपाईँहरू सपोर्ट गरिदिनुहुन्छ, धेरै धेरै धन्यवाद। आकाश तामाङ पुनः भन्नुहुन्छ कमेन्ट्री पनि दामी छ दाईको भन्नुहुन्छ, धेरै धेरै धन्यवाद आकाशजी। निर्केश ढकाल भन्नुहुन्छ क्रोएसियाबाट पनि गर्नु पर्यो गिफ्ट अनि जान्छ कि गोल भन्नुहुन्छ। तपाईँहरूको साथ सपोर्ट यी ग्रासरुटका खेलाडीहरूले पायो भने अगाडि बढ्नेछन् र राम्रो खेल प्रदर्शन गर्न सफल हुनेछन् जस्तो लाग्छ। निर्केशजी धेरै धेरै धन्यवाद, सपोर्ट गरिदिनुहुन्छ। र रेजिना तामाङ भन्नुहुन्छ म पनि त्यहीँ सोच्दै र तपाईँ कमेन्टतिर संवाद गर्दै गर्नुहोस्, म यता खेलतिर नजर लगाउनेछु। र यहाँ पुनः राम्रो अवसर छ न्यू वीरेन्द्रका लागि, होइन यहाँ त साम्चीका लागि 3 नम्बरका हेमन्त त्यहाँ थ्रोइनमा जानेछन् र थ्रोइन गर्नेछन् हेमन्त। त्यहाँ राम्रो पुनः अवसर हुनसक्छ त्यहाँ साम्चीका लागि। यस्तै अवसरका खोजीमा हुनेछन् यी दुईटै टिम। राम्रो प्रहार त्यहाँ हेडरको प्रयोग गरेका छन् न्यू वीरेन्द्रका र त्यहाँ क्लियर गरिदिनेछन्। धेरै रिस्क लिन चाहँदैनन् न्यू वीरेन्द्रका खेलाडी, किनकि योभन्दा पहिलो हाफमा एउटा गोल त गुमाइसकेको छ। साम्चीले आफ्नो स्कोरबोर्डमा एउटा गोल टाँसिसकेको छ, त्यसैले धेरै रिस्क लिन जरुरी छैन, यही इन्टेन्सन हुनुपर्छ। र यहाँ राम्रो अवसर र राम्रो सर्ट प्रहार गरेका थिए, तर त्यो गोल पोस्टभन्दा टाढा राम्रो प्रहार थियो साम्चीका खेलाडीको, निकै टाढाबाट प्रहार गरेका थिए। अझ यस्तै खालको खेल त यो खेलमा देख्न मिल्नेछ। राम्रो त्यहाँ पुनः अवसर हुनसक्छ साम्चीका लागि, तर त्यहाँ न्यू वीरेन्द्रका खेलाडी भने आफ्नो पकड जमाउन सफल हुनेछन्। त्यहाँ राम्रो पुनः थ्रोइनको अवसर साम्चीका खेलाडीलाई। त्यहाँ पुनः दुईटै टिमका खेलाडी टक्रिन पुगेका थिए। त्यहाँ दुईटै टिमका खेलाडीहरू टक्रिएका छन् र त्यहाँ चोटिल देखिन्छन्। दुईटै टिमका खेलाडी एक आपसमा टक्रिएका थिए। अपेक्षा गरौँ धेरै चोट नलागोस् दुईटै टिमका खेलाडीलाई। र कमेन्ट गर्दै गर्नुहोस्, म कमेन्ट पनि लिनेछु। र त्यहाँ राम्रो पास न्यू वीरेन्द्रका खेलाडीको, त्यहाँ राम्रो रुकआउट साम्चीका खेलाडी र त्यहाँ थ्रोइनको अवसर न्यू वीरेन्द्रलाई राम्रो। र त्यहाँ 17 नम्बरका खेलाडी छन् न्यू वीरेन्द्रका र पुनः क्लियर गरिदिनेछन् साम्चीका खेलाडी। धेरै रिस्क लिन चाहँदैनन्, किनकि पहिलो खेल पहिलो हाफमा आफ्नो पक्षमा के गोल टाँसेको छ। र त्यहाँ 12 नम्बरका खेलाडी पुनः थ्रोइन गर्नेछन् साम्चीकालाई अवसर। त्यहाँ पुनः राम्रो अवसर न्यू वीरेन्द्रलाई। र कमेन्टतिर जाम थोरै। भूपेश श्रेष्ठ भन्नुहुन्छ भोलि कसको गेम हो, गेम छ सर भन्नुहुन्छ। भोलिको गेम म एकैछिनपछि तपाईँले जानकारी गराइदिनेछु भूपेशजी। र बमजम सरोज भन्नुहुन्छ म अमेरिकाबाट सर, बिवाइसीले गोल हान्यो भने 20,000 भन्नुहुन्छ। हुन्छ, म यो जानकारी गराइदिनेछु बमजमजी, तपाईँ हेर्दै गर्नुहोस्। दिल थापा भन्नुहुन्छ साम्चीले एक गोल कहिले थाप्ने हो सर भन्नुहुन्छ। अब साम्चीले एक गोल पहिल्यै हाफमा आफ्नो पक्षमा पारिसकेको छ र त्यो वीरेन्द्रलाई पुनः अवसर, त्यहाँ हेडरको प्रयोग र राम्रो सर्ट, तर त्यहाँ राम्रो हेडरको प्रयोग गरेका थिए त्यहाँनिर न्यू वीरेन्द्रका खेलाडीले र त्यो प्रहार गोल पोस्टभन्दा माथि। निरकेश ढकाल भन्नुहुन्छ नेक्स्ट टाइम कसको कसको के छ नि भन्नुहुन्छ। योभन्दा पछिल्लो खेल आयोजक ए भर्सेस अमर मोती अमर युवा क्लबको छ निरकेशजी। रेजिना तामाङ भन्नुहुन्छ बिवाइसीको ए टिमको छ योभन्दा पछिल्लो भन्नुहुन्छ। तपाईँहरू संवाद गर्दै गर्नुहोस्। फुल टाइम कति हो भन्नुहुन्छ। 11 वाचिङ लाइभ भन्नुहुन्छ, धेरै धेरै धन्यवाद, हेर्दै गर्नुहोस्। फुल टाइम कति हो भन्नुहुन्छ। आज फुल टाइम 70को छ लिजनजी, आज 35-35को हाफ खेलाएको छ सम्भवतः। र त्यहाँ पुनः खेल सुरु गर्नेछन्, खेल अगाडि बढाउनेछन्। त्यही हेडरको प्रयोग गरेका थिए वीरेन्द्र युवा क्लबका खेलाडीले र त्यहाँ राम्रो टेकल देखाए क्याप्टेनले। पुनः अवसर, राम्रो लामो पाससँगै खेल अगाडि र त्यहाँ पुनः हेडरको प्रयोग। आज हेडरको प्रयोग म्याक्सिमम देखिन पाइएको छ यो ग्राउन्डमा। र त्यहाँनिर र त्यो येल्लो कार्ड क्याप्टेन स्वयं येल्लो कार्डका भागीदार हुनेछन्। त्यहाँनिर केही जीबुजी भन्नुहुन्छ सेमी फाइनल हो र दाई भन्नुहुन्छ। यो सेमी फाइनल होइन, यो क्वार्टर फाइनलको खेल हो। योबाट जसले जित्छ ऊ सेमी फाइनलमा आफ्नो स्थान पक्का गर्नेछ, मैले जानकारी गराएँ। त्यहाँ राम्रो अवसर हुन सक्छ न्यू वीरेन्द्र युवा क्लबका खेलाडीलाई। फ्रीकिकको प्रहार र हेडर प्रयोग त्यहाँ सुरक्षित हुनेछ। एकपल्ट पुनः साम्ची र त्यहाँ पुनः थ्रोइनको अवसर न्यू वीरेन्द्रलाई। त्यहाँ पुनः अवसर हुनसक्छ, राम्रो डिबक्स नजिकै र त्यहाँ भने राम्रो अवसर, यस्तै अवसरको खोजीमा थियो न्यू वीरेन्द्र र पेनाल्टीको सुवर्ण अवसर। यो अवसर त यस्तै अवसरको खोजीमा थियो न्यू वीरेन्द्र र यो अवसर कसरी सदुपयोग गर्नेछ त्यो त हेर्न लायकको बन्नेछ। साम्चीका खेलाडी निकै निराश देखिन्छन् र त्यहाँ यो अवसर कसरी सदुपयोग गर्नेछ त्यो त हेर्न लायकको हुनेछ। तपाईँहरू भन्दै हुनुहुन्थ्यो अघि गोल कति बेला हान्छ, यही अवसरको खोजीमा हुनुपर्थ्यो सायद न्यू वीरेन्द्र। र राम्रो अवसर त्यो 4 नम्बरका खेलाडी छन् न्यू वीरेन्द्रका आर्यन आरएल र त्यो फ्रीकिक प्रहार र त्योसँगै राम्रो गोल र न्यू वीरेन्द्रमा देख्न सक्नुहुन्छ निकै र राम्रो गोल। त्योसँगै पुनः एकपल्ट बराबरीमा हुनेछन् यी दुईटै टिम।
भर्खरै
त्योसँगै
साम्ची युवा क्लबलाई न्यू वीरेन्द्र युवा क्लब निलोका खेलाडी साथी जर्सी नम्बर 4 आर्यन तामाङद्वारा स्कोर भएको छ र अहिलेसम्मको नतिजा न्यू वीरेन्द्र युवा क्लब निलो 1 र साम्ची युवा क्लब 1, दुवै टिम बराबरीमा गइरहेको छ।
र त्यहाँ राम्रो गोलसँगै यी दुईटै टिम बराबरीमा छन् अहिले। र त्यहाँनिर केही फल गर्न पुगे साम्चीका खेलाडी र तपाईँहरू समर्थन गर्दै गर्नुहोस्। राम्रो खेल देखाएका छन् न्यू वीरेन्द्रका खेलाडीले। लास्टमा त्यहाँनिर राम्रो अवसर पनि पाए पेनाल्टीको, त्योसँगै राम्रो खेल पनि देखाएर पेनाल्टीसँगै गोल प्रहार गरे र बराबरीमा दुईटै टिम।
र अब यी दुई टिममा निकै राम्रो खेल देखिने छ र हामी हेर्नेछौँ। र राम्रो फ्री किक प्रहार त्यहाँनिर न्यू वीरेन्द्रका, पुनः राम्रो अवसर र त्यहाँ पुनः हेडरको प्रयोग, राम्रो अवसर हुनसक्छ त्यहाँनिर पुनः वीरेन्द्रलाई, न्यू वीरेन्द्रका खेलाडीलाई, तर त्यहाँ गोलकिपर सहजै बल कलेक्ट गर्नेछन् र लामो पाससँगै खेल अगाडि बढाउनेछन्। राम्रो, त्यहाँ राम्रो पुनः अवसर छ न्यू वीरेन्द्रका खेलाडीलाई। राम्रो पुनः थ्रोइनको अवसर, त्यससँगै पुनः 15 नम्बर 14 नम्बर लामो पाससँगै खेल अगाडि बढाउनेछ, तर त्यहाँ हेडरको प्रयोग गर्नेछन् साम्चीका खेलाडी। राम्रो र त्यहाँनिर केही फल गर्न पुगे न्यू वीरेन्द्रका खेलाडी। राम्रो अवसर छ पुनः, यस्तै अवसरका खोजीमा हुनेछन् अब यी दुईटै टिम। समय पनि त्यही अनुसारको बितिरहेको छ र लामो सर्टसँगै राम्रो र त्यहाँनिर रोकावट राम्रो न्यू वीरेन्द्रका खेलाडीको र त्यहाँ क्लियर गरिदिनेछन् साम्चीका खेलाडी। 2 नम्बरका थिए त्यहाँनिर प्रवीण। दर्शकहरूको उपस्थिति बढिरहेको छ। दर्शकहरूको कुरा गर्ने हो भने यो ठाउँमा फुटबलको निकै राम्रो क्रेज छ। फुटबलकोले निकै राम्रो यहाँ ठाउँमा स्थान पाएको छ पुनर्वास 5मा। र हामी देख्न सक्छौँ यो ग्राउन्डमा जताततै दर्शकहरूको उपस्थिति निकै राम्रो भएको देख्न सकिन्छ। तपाईँहरू कमेन्ट पनि गर्दै गर्नुहोस् र टाइम पनि हामी हेर्दै गर्नेछु।
न्यू वीरेन्द्र युवा क्लब निलोका लागि फेरि खुसीको खबर आएको छ। यदि फेरि गोल स्कोर गर्न सफल भएमा सुजित मोबाइल ग्यालरीका सञ्चालक तथा यसै क्लबका कोषाध्यक्ष जित बहादुर तामाङ ज्यूद्वारा 1111 रुपैयाँ प्रदान गरिने भएको छ। थप समय 5 मिनट, एडिसनल टाइम 5 मिनट।
र समय 5 मिनट थपिएको छ। 5 मिनटमा दुईटै टिमले राम्रो खेल देखाउनु पर्नेछ र त्यससँगै पुनः राम्रो खेल, जसले राम्रो खेल देखाउनेछ त्यसले आजको यो खेल जित्नेछ र सेमी फाइनलमा आफ्नो नाम दर्ता गर्नेछ। राम्रो त्यहाँनिर राम्रो खेल देखाए साम्चीका खेलाडीले र न्यू वीरेन्द्र राम्रो पास हेडरको प्रयोग गरेर त्यो राम्रो प्रयोग। र कमेन्ट गर्दै गर्नुहोस्, म एकैछिनमा कमेन्ट लिनेछु। र त्यहाँ राम्रो पुनः थ्रोइनको अवसर न्यू वीरेन्द्रका खेलाडीलाई र थ्रोइन गर्नेछ। त्यहाँ राम्रो पुनः राम्रो पास सँगै खेल अगाडि बढाउनेछन्, त्यहाँ क्लियर गरिदिनेछन् साम्चीका खेलाडी। त्यहाँ पुनः थ्रोइनको अवसर राम्रो न्यू वीरेन्द्रका लागि र राम्रो थ्रोइन सँगै राम्रो खेल र त्यहाँनिर राम्रो खेल सँगै अगाडि खेल बढाउनेछ साम्ची। राम्रो पास र राम्रो पास अगाडि बढाएका छन्, त्यो अवसर हुन सक्छ, तर त्यहाँ गोलकिपर थिए, स्वयं आफै अगाडि बढेर प्रहार गरेका थिए, त्योसँगै क्लियर गर्न पुगे। र त्यहाँ पुनः अवसर राम्रो साम्चीका लागि, त्यहाँ राम्रो अवसर छ। न्यू वीरेन्द्र पुनः खेल अगाडि बढाउनुहुन्छ, त्यहाँ हेडरको प्रयोगसँगै साम्चीका खेलाडी राम्रो पास, 16 नम्बरका खेलाडी बल राम्रो पास अगाडि बढाउनेछन्, त्यहाँ 14 नम्बरका खेलाडी छन् राम्रो प्रहार त गरेका थिए तर गोल पोस्टभन्दा अलि बाहिर। राम्रो खेल देखाए अहिले न्यू वीरेन्द्रका खेलाडीले। र यस्तो खेल, यही खेलको अपेक्षा थियो। राम्रो राम्रो पास पुनः त्यहाँ 9 नम्बरका खेलाडी क्याप्टेन छन्। पुनः त्यो राम्रो अवसर छ साम्चीका लागि। त्यहाँ केही टक्रिन पुगेका थिए र त्यहाँ केही चोटिल देखिन्छन् न्यू वीरेन्द्रका खेलाडी। म तपाईँको कमेन्टतिर पनि जानेछु। कठरिया अरुण भन्नुहुन्छ, दाइ नन्दु सरकारको गेम कहिले हो कि भइसक्यो भन्नुहुन्छ। नन्दु सरकारको गेम हामीलाई त्यो जानकारी आएको छैन अरुणजी, हामी जानकारी आयो भने तपाईँलाई जानकारी गराउनेछौँ। तपाईँ कमेन्ट पनि गर्दै गर्नुहोस् र खेलको मजा पनि लिँदै गर्नुहोस्। खबर एन्ड लाइभको फेसबुक पेज खबर एन्ड लाइभ टिभी एचडीमा। र मुकेश तामाङ भन्नुहुन्छ, बिवाइसीले गोल हान्यो भने मेरो तर्फबाट 5000 भन्नुहुन्छ। हुन्छ, हामीले जानकारी गराइदियौँ मुकेशजी। र त्यहाँ अवसर राम्रो छ पुनः, तर त्यहाँ गोलकिपर सहजै कलेक्ट गर्नेछन्। र त्यहाँ पुनः अवसरको खोजीमा हुनेछन् यी दुईटै टिम। अब समय पनि बितिरहेको छ, थप समयमा पनि केही सेकेन्डको खेल बाँकी छ। र त्यहाँ पुनः राम्रो अवसर हुनसक्छ न्यू वीरेन्द्रका लागि। र त्यहाँ राम्रो अवसर, राम्रो पास र त्यहाँ क्लियर गरिदिनेछन् साम्चीका खेलाडी। र त्यहाँ चोटिल देखिन्छन् न्यू वीरेन्द्रका खेलाडी, केही चोटिल देखिन्छन् त्यहाँनिर र चोट। म कमेन्टतिर जानेछु, त्यहाँ राम्रो अवसर त्यहाँनिर केही र समय भने सकिसकेको छ। र म थोरै कमेन्टतिर जान्छु। रेजिना तामाङ भन्नुहुन्छ, गेम हेर्दा हेर्दै हार्छ कि भन्ने र मोटु नै ढुकढुक भयो भन्नुहुन्छ र हेर्दै गर्नुहोस्, राम्रो छ। लभ तामाङ राणा भन्नुहुन्छ, भोट केमा भन्नुहुन्छ र तपाईँको कुन टिमलाई त्यो चाहिँ भन्दै गर्नुहोस्।
खेल प्रेमी दर्शक महानुभावहरू, अहिले भइरहेको खेल न्यू वीरेन्द्र युवा क्लब निलो भर्सेस सम्ची युवा क्लबको क्वार्टर फाइनल खेल समाप्त भएको छ।
लिजन भन्नुहुन्छ, कमेन्ट्री
दुवै टिमबाट एक एक गोल भएको थियो र खेल टाइब्रेकरमा गएको छ। यस पश्चात लगत्तै हुने आजको दोस्रो खेल मोती अमर युवा क्लब भर्सेस न्यू वीरेन्द्र युवा क्लब अर्थात् आयोजक रातो बीच हुनेछ। यस्तै रोमाञ्चक खेल यसपछि पनि लगत्तै हुने भएकाले खेलप्रेमी दर्शक महानुभावहरू खेलको अवलोकन गरी खेलाडी र खेलाडीहरूको हौसला प्रदान गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
र कमेन्ट्री गरिराख्नु भएको दाई, तपाईँले भन्नु त पेनाल्टीमा कसले जित्छ भन्नुहुन्छ, त्यो त अब खेल हेरेर हेरौँ, खेल कसले जित्छ त्यो त खेलमै देखाउँ हेरौँला।
लियोनजी। अनि कृष्ण धामी भन्नुहुन्छ साम्चीको जर्सी नम्बर 15 को श्रेष्ठ धामी को बिग फ्यान दाई भन्नुहुन्छ। श्रेष्ठ धामी निकै राम्रो खेल खेल्दछन् र यो टुर्नामेन्टभरि राम्रो खेलिरहेका खेलाडी पनि हुन्। बिक्की भन्नुहुन्छ फर्स्ट प्राइज कति हो सर भन्नुहुन्छ। फर्स्ट प्राइज 2,22,222 हो सायद, यही जानकारीमा आएको हो। र रेजिना तामाङ भन्नुहुन्छ पेनाल्टी हुन्छ अब जित एमबिवाइसीको हो हुन्छ भन्नुहुन्छ। हुन्छ, समर्थन गर्दै गर्नुहोस् र खेल पेनाल्टीमा कसले राम्रो प्रदर्शन गर्नेछ उसैले जित्नेछ। र लभ तामाङ भन्नुहुन्छ टिममा होइन दाजु, भोट केमा, घन्टीमा, माटोमा, सूर्यमा भन्नुहुन्छ। र तपाईँ भोट केमा हाल्नुहुन्छ? र अहिलेको जेनेरेसन हेर्दै गर्दाखेरि तपाईँलाई कुन टिमले कुनमा हान्नुहुन्छ होला? यो त्यो त अब कसले कस्तो हेरिरहेका छन्, मान्छे राम्रो भन्दा पनि र यो पार्टी राम्रो भन्दा पनि मान्छे राम्रो हेर्नुपर्छ भन्ने लाग्छ। तपाईँ पनि त्यही हेर्नुहुन्छ आशा छ। र अभि तामाङ भन्नुहुन्छ जित्नु पर्यो एमबिवाइसीले, हुन्छ अब त्यो त खेलमा हेर्नेछौँ। र सुदीप तामाङ भन्नुहुन्छ कमेन्ट्री गरेको मलाई धेरै राम्रो लाग्यो, सधैँ तपाईँ नै गर्नुहोस्, हामी तपाईँसँग जोडिएका छौँ, यो जबसम्म खेल सकिँदैन तबसम्म तपाईँसँगै रहनेछौँ। सुदीपजी तपाईँ हेर्दै गर्नुहोस् खबर एन्ड लाइभको टिभी एचडी सुदूरपश्चिमका कुना कन्दराबाट तपाईँ सामु लाइभ गरिरहन्छु। तपाईँको साथ सपोर्ट तपाईँ हेरिदिनुहुन्छ, तपाईँ हामीलाई साथ सपोर्ट गरिदिनुहुन्छ।
यसपछि लगतै हुने आजको यो दोस्रो खेल मोती अमर युवा क्लब भर्सेस न्यू वीरेन्द्र युवा क्लब आयोजक रातो बीच हुने भएकाले दुवै टिमका खेलाडी साथीहरू आफ्नो टिमको जर्सी लगाई तयारी अवस्थामा बसिदिनुहोला। यसपछि हुने लगत्तै खेल मोती अमर युवा क्लब भर्सेस न्यू वीरेन्द्र युवा क्लब आयोजक रातो बीच हुने भएकाले दुवै टिमका खेलाडी साथीहरू आफ्नो टिमको जर्सी लगाई तयारी अवस्थामा बसिदिनुहोला।
र पेनाल्टी गर्न जानेछन्, पहिलो पेनाल्टी हुनेछ साम्चीका लागि। साम्चीका अभिषेक पेनाल्टीको लागि अगाडि जानेछन्। अभिषेक महतो 7 नम्बरका खेलाडी। कमेन्ट गर्दै गर्नुहोस्, म एकैछिनपछि कमेन्ट लिनेछु। र यहाँ पेनाल्टी पनि हेर्दै गर्नुहोस्। हामी गेमतिर जाउँ थोरै। पेनाल्टीमा पहिलो गोल प्रहार गर्नेछन्, पहिलो पेनाल्टी प्रहार गर्नेछन् साम्चीबाट अभिषेक। र राम्रो त्यो सँगै केही रोकिएको थियो त्यहाँनिर, गोलकिपरको हेडर प्रयोग भएर पुनः गोल, पेनाल्टी सुटआउट राम्रो भयो र पहिलो गोल, पहिलो पेनाल्टी राम्रो, अभिषेकले राम्रो प्रहार गरे। र दोस्रो न्यू वीरेन्द्रबाट प्रहार 4 नम्बरका खेलाडी आर्यन तामाङ गर्नेछन्। र राम्रो सुटआउट र सँगै पेनाल्टी, आर्यनले राम्रो पेनाल्टी सुटआउट गरे। र अब यो तेस्रो प्रहार गर्नेछन् र आफ्नो टिमको लागि दोस्रो पेनाल्टी सुटआउटको लागि अगाडि गएका छन् हेमन्त तामाङ। राम्रो खेल देखाइरहेका छन्, राम्रो खेल खेलिरहेका छन् यो टुर्नामेन्टभरि, साम्चीका खेलाडी हुन्। र हेमन्त आफ्नो टिमको लागि दोस्रो पेनाल्टी सुटआउटको लागि अगाडि बढेका छन् र राम्रो पेनाल्टी सुटआउट।
र त्योसँगै पुनः न्यू वीरेन्द्रका लागि 15 नम्बरका खेलाडी अरविन्द तामाङ अगाडि गएका छन् पेनाल्टी सुटआउटको लागि। आफ्नो टिमको दोस्रो पेनाल्टी सुटआउट हो यो। यो खेलभरिको पेनाल्टीको चारौँ र अहिलेसम्मको नतिजा हेर्ने हो भने राम्रो र त्यहाँ राम्रो सेभ गर्ने प्रयास गरेका थिए, तर राम्रो पेनाल्टी सुटआउट 15 नम्बरका खेलाडी आर्यनको। र यसपछि पुनः साम्चीका खेलाडी आफ्नो टिमको लागि तेस्रो पेनाल्टी सुटआउटको लागि अगाडि बढेका छन् र त्यहाँ स्वयं आफै क्याप्टेन अगाडि बढेका छन् अमृत थापा। साम्चीका लागि यो तेस्रो पेनाल्टी सुटआउट हो। अमृत थापा स्वयं आफै क्याप्टेन अगाडि गएका छन् र त्यहाँ के गर्नेछन् र पेनाल्टी सुटआउट राम्रो सँगै यो तेस्रो पेनाल्टी सुटआउट पनि सहजै राम्रो गरेको छ साम्चीले। र यो तेस्रो पेनाल्टी सुटआउटको लागि पुनः न्यू वीरेन्द्रका खेलाडी 7 नम्बरका अगाडि गएका छन् सुशील तामाङ। सुशील तामाङ आफ्नो टिमको यो तेस्रो पेनाल्टीको लागि अगाडि बढिरहेका छन् र खेलको यो होल खेलको छैटौँ पेनाल्टी हो यो। राम्रो र प्रहार गर्नेछन् र त्यहाँ गोलकिपरले राम्रो सेभ गरे। त्यहाँ राम्रो प्रहार त गरेका थिए सुशीलले, तर त्यहाँ साम्चीका गोलकिपर थिए प्रतीक सुनार, राम्रो सेभ गरे। र अब यो गोल भने निकै राम्रो सेभ गर्नुपर्ने छ न्यू वीरेन्द्रका लागि। गोलकिपरलाई निकै टिमको दबाब छ र 5 नम्बरका खेलाडी छन् त्यहाँ, सहजै गोल गर्नेछन् साम्चीका 5 नम्बरका खेलाडी थिए त्यहाँनिर विवेक रसाइली, राम्रो प्रहार गरे पेनाल्टी। र अब यो गोलको लास्ट गोल हो साम्चीका लागि, यो न्यू वीरेन्द्रका लागि। न्यू वीरेन्द्रकाले राम्रो गोल प्रहार गर्नुपर्नेछ, तर त्यहाँ योभन्दा अघिल्लो गोल निकै राम्रो सेभ गरेका थिए साम्चीका गोलकिपर प्रतीक सुनारले। र अब यो गोल पुनः 5 नम्बरका खेलाडी गएका छन् न्यू वीरेन्द्रका लागि। 5 नम्बरका खेलाडी छन् त्यहाँ केश बहादुर तामाङ र प्रहार गर्नेछन् र त्यहाँ पुनः गोल पोस्टभन्दा बाहिर आउट प्रहार गरे। त्योसँगै आजको खेलको कुरा गर्ने हो भने राम्रो खेल देखाउँदै यो पेनाल्टीसम्म पुगेको थियो र पेनाल्टीमा दुईटा गोल आउट गर्दै साम्चीले आफ्नो यो खेल आफ्नो पक्षमा पारेको छ र सेमिफाइनलमा आफ्नो खेल दर्ता गरेको छ। र यो न्यू वीरेन्द्रले दुईटा गोल सेभ गरेको थियो साम्चीका गोलकिपरले, त्योसँगै यो खेल गुमाएको छ। यो क्वार्टर फाइनल गेमबाट बाहिरिएको छ न्यू वीरेन्द्र क्लब युवा क्लब बीको टिम यो खेलबाट बाहिरिएको छ। र साम्चीको खेल भने अब भोलि हामी प्रत्यक्ष प्रसारणसहित योभन्दा पछिल्लो खेलको कुरा गरौँ। योभन्दा पछिल्लो खेल छ आयोजक बी र अमरजोत ज्योति अमरको।
भर्खरै आजको यो क्वार्टर फाइनल खेल साम्ची युवा क्लब भर्सेस न्यू वीरेन्द्र युवा क्लब आयोजक निलो बीच भएको खेलमा न्यू विरेन्द्र युवा क्लब निलोलाई।
र तपाईँ हेर्दै गर्नुहोस् खबर एन्ड लाइभको युट्युब च्यानलमा, फेसबुक र युट्युब च्यानलबाट।